यस्तै आजको भिडियोमा सेट 6 को लिसनिङ लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लागिहालौँ क्वेसन नम्बर 21। 21ले भनेको छ थुरुन खसुल खोरेसिप्सी, सुनेको कुरा चाहिँ छान्नुहोस् भनेर भनेको छ।
교체, 교체.
के भन्यो भन्दाखेरि ख्योछे भन्यो, त्यसैले option number 1 correct answer. Option number 22, प्रश्न नम्बर 22 मा भनेको छ थुरुन खसुन खोरेसिप्सी भनेर भनेको छ। डडट वा फुन्नेरुल छियो हटाउनुहोस् भनेर भनेको छ। डडट। अब लिसनिङ सुनौ।
톱밥과 분뇨를 치워요. 톱밥과 분뇨를 치워요.
थोप्पावा फुन्नेरुल छियो भनेको छ। अप्सन नम्बर 2 चाहिँ यसको करेक्ट आन्सर रहेको छ। यस्तै क्वेसन नम्बर 23 मा भनेको छ थम थोतको थुरुन न्युङगा ख्वानके नुन खुरिमुल खुरिसिप्सी सम्बन्धित चित्र चाहिँ छान्नुहोस् भनेर भनेको छ। यो सेवा टिपिरहेको छ। यो अर्को चाहिँ यो चाहिँ आलु चाहिँ के गरिरहेको छ भन्दाखेरि आलु निकालिरहेको छ। अर्को यहाँ चाहिँ अर्को चाहिँ आलु निकालिरहेको छ। यो सकरखण्ड यो चाहिँ निकालिरहेको जस्तो छ भने चौथो नम्बरमा चाहिँ च्याउ चाहिँ टिपिरहेको जस्तो छ है त। लिसनिङ सुनौ।
버섯을 따요. 버섯을 따요.
के भन्यो भन्दाखेरि फससुल तायो भनेको फसत भनेको च्याउ चाहिँ टिपिरहेको छ भनेर भनेको छ। अप्सन नम्बर 4 चाहिँ करेक्ट आन्सर है त। यस्तै 24 नम्बरमा पनि सुनेको कुरा चाहिँ केसँग सम्बन्धित छ। 1 नम्बरमा छ फानाना केरा भनेको छ, दोस्रो नम्बरमा फोक्साहरू, तेस्रो नम्बरमा चाहिँ पाइनएप्पल भनेको छ भने चौथो नम्बरमा चाहिँ यो अनारको दाना दिएको छ। अब सुनौँ है त लिसनिङ।
이것은 복숭아입니다. 이것은 복숭아입니다.
이것은 복숭아입니다 भनेर भनेको चाहिँ यो आरु भनेर भन्यो। अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ। यहाँनिर यो पानी चाहिँ निकालिरहेछ मेसिनद्वारा, यो नदी जस्तो पानीबाट निकालिरहेछ। दोस्रो नम्बरमा यो जमिन खनेर मिलाइरहेछ। अर्को नम्बरमा चाहिँ के छ भन्दाखेरि यो पानीमा चाहिँ माटोले पानी चाहिँ भरिरहेछ। अनि अर्को नम्बरमा छ यहाँनिर यो चाहिँ त्यस्तै कुलो ढल सफा गरे जस्तो इमेज छ। हेरौँ के भन्छ लिसनिङ।
물을 흡입하고 있습니다. 물을 흡입하고 있습니다.
मुरुल हुबे फाबो इस्मनिदा भनेर भनेको छ। अप्सन नम्बर 1 चाहिँ करेक्ट आन्सर। यस्तै अर्को रहेको छ क्वेसन नम्बर 26 मा यहाँ कम्प्युटर छ, यहाँ ल्यापटप छ, अर्को चाहिँ यो विद्युतीय ओभन छन्जारेन्जी भनेर भनेको छ। अर्को नम्बरमा यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ फोटोकपी मेसिन फोक्सा भनेर भनेको छ। यहाँ चाहिँ सुनौँ है त।
이것은 노트북입니다. 이것은 노트북입니다.
यो कुरा चाहिँ इगसुन नोटबुक इम्नेदा नोटबुक हो भने यो कम्प्युटर हो, कम्प्युटर हुने भएन। नोटबुक भनेको ल्यापटप नोटबुक भन्छ यसलाई। यो विद्युतीय ओभन हुने कुरा पनि भएन, यो पनि हुने कुरा भएन। त्यसैले अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर। प्रश्न नम्बर 27 मा पनि त्यही भनेको छ, सुनेको कुरालाई चाहिँ छान्नुहोस् भनेर भनेको छ। यहाँनिर हेर्नु होला यो चित्रहरू। अब सुनौँ लिसनिङ है त।
자, 이제 이 코일 스프링을 기계에 설치해야 해요. 홈에 정확히 맞춰 넣는 게 중요해요.
아, 그렇군요. 제가 이렇게 눌러서 넣으면 될까요?
자, 이제 이 코일 스프링을 기계에 설치해야 해요. 홈에 정확히 맞춰 넣는 게 중요해요.
아, 그렇군요. 제가 이렇게 눌러서 넣으면 될까요?
अरू कुरा तपाईले नबुझे पनि अब स्प्रिङको कुरा भनिरहेछ। अब स्प्रिङ जस्तो कुनैमा छ यसमा पनि छैन, अनि दोस्रोमा नि छैन, यसमा नि छैन। अप्सन नम्बर दोस्रोमा चाहिँ स्प्रिङको कुरा गरिरहेछ, त्यसैले चाहिँ अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर हुन्छ। यस्तै प्रश्न नम्बर 28 मा पनि हेर्नुहोला, यहाँनिर यो चाहिँ प्वाल पारिरहेको छ, यहाँनिर काटिरहेको छ, यहाँनिर यो खुबुरुदा बाङ्गाइरहेको छ, यहाँनिर चाहिँ बेन्देङ्गी मेसिन लगाइरहेको छ। हेरौँ के भन्छ।
오후에 무슨 작업을 해야 해요?
철판에 구멍을 내야 해요.
오후에 무슨 작업을 해야 해요?
철판에 구멍을 내야 해요.
छालफाने खुमौल यो भनेर भनेको छ। प्वाल पार्ने कुरा गरेको छ। प्वाल पार्ने कुरा चाहिँ कति नम्बरमा छ? अप्सन नम्बर 4मा चाहिँ प्वाल पारिरहेको छ। त्यसैले अप्सन नम्बर 4 करेक्ट आन्सर है त। यस्तै क्वेसन नम्बर 39 मा भनेको छ थम थुतगो छिलमुने आलमाजुन थेदाबुल खोरेसेप्सियो भनेर भनेको छ। अब लिसनिङ सुनौँ है त।
작업장 청소를 했어요? 작업장 청소를 했어요?
छागबजाङ छङसोरुल हेसयो कार्यस्थल काम गर्ने ठाउँ चाहिँ सरसफाइ गर्नुभयो भनेर भनेको छ। एकमा सुनौ।
네, 창고에 있어요. 네, 창고에 있어요.
कार्यस्थल सफा गर्दै गर्नुभयो भनेर भन्दाखेरि हजुर गोदाममा छ भनेर भनेको छ। यो मिल्दै मिलेन।
아니요, 요리를 했어요. 아니요, 요리를 했어요.
होइन खाना पकाइरहेको छु भन्यो। के सरसफाइ गर्नुभयो? होइन खाना पकाइरहेको छु भन्यो। अप्सन नम्बर 3 मा सुनौ।
아니요, 같이 했어요.
आनियो खाচ্ছে हेस्सयो।
아니요, 같이 했어요.
होइन सँगै गरौँ भनेको छ। अप्सन नम्बर 2 मिल्ला जस्तो छ।
네, 산책을 했어요.
ने सान्से
네, 산책을 했어요.
ने सान्से गरे हेस्सयो भनेर भनेको छ। होइन ट्रकिङ जकिङ गरिरहेको छु, हिँडिरहेको छु, त्यसैले मिलेन। अप्सन नम्बर 2 चाहिँ मिल्यो, किनभने होइन खाना बनाइरहेको छु, सफा गर्नुभयो भन्दाखेरि होइन खाना बनाइरहेको छु। अप्सन नम्बर 2 करेक्ट आन्सर है त। यस्तै 30मा पनि सेम हो। अब यहाँ चाहिँ ने सयो हजुर छ भनेर भनेको छ। 2मा ने फेल्लो अप्सयो हजुर खासै छैन। 3 नम्बरमा आनियो मानायो होइन धेरै छ। चौथो नम्बरमा ने ख्वाजायो हजुर कुकिज हो भनेर भनेको छ। सुनौँ है त लिसनिङ।
마두카루 씨, 과자가 있어요? 마두카루 씨, 과자가 있어요?
माधुखारुजी ख्वाजेका इसयो कुकिज छ भनेर भनेको छ। ने हजुर छ भन्ने कुरा चाहिँ मिल्यो। अप्सन नम्बर 1 चाहिँ करेक्ट आन्सर रहेको छ है त। ने फेल्ले अप्सयो यो पछाडि चाहिँ मिलेन, त्यसैले अप्सन नम्बर 1 चाहिँ यसको करेक्ट आन्सर है त। यस्तै प्रश्न नम्बर 31 मा पनि भनेको छ त्यही छ। अब फुल्याङ फुमी नावासयो भनेर भनेको छ। फुल्याङ फुम चाहिँ नावासयो भएर भनेर भनेको छ। अर्को दोस्रो नम्बरमा छ खगीगा फिर्यो हेसयो भनेर, खगी खिगेगा फिर्यो हेसयो भनेको मेसिन आवश्यक परेर हो भनेर भनेको छ। तेस्रो नम्बरमा पुलग रुल कोचुमेन थोयो पुलग चाहिँ कोत्ता खुसार्यो भने हुन्छ भनेर भनेको छ। चौथो नम्बरमा खिगे मुन्जेका अफसोस होइन मेसिनमा चाहिँ समस्या चाहिँ छैन भनेर भन्यो। अब लिसनिङ सुनौँ है त।
왜 기계를 멈췄어요? 왜 기계를 멈췄어요?
वे खिगेरुल मम्छसयो किन मेसिन चाहिँ रोकियो भनेर भनेको छ, किन चाहिँ बन्द छ चलेन भन्न खोजेको छ। अप्सन नम्बर ए फुल्याङ फुमी चाहिँ नावासयो भएर हो भनेर भनेको छ। अप्सन नम्बर 1 चाहिँ करेक्ट, अरू अप्सनहरू चाहिँ मिल्दैन है त। यस्तै क्वेसन नम्बर 32 मा पनि शून्य कुरा चाहिँ यहाँ छान्नुहोस् भनेर भनेको छ। हानवन एक पटक यी खेल्लो एप्सै यो चाहिँ लगाइ हेर्नुहोस् भनेर भनेको छ। दोस्रो नम्बरमा सेक्कारी आज फाकायो रङ चाहिँ धेरै के छ उज्यालो रङ छ, सेतो टाइपको छ भनेर भनेको छ। छागुन साइजुरो फाको तुरुल्कयो भनेर भनेको छ। सानो साइजको चाहिँ साटिदिनुहोस् भनेर भनेको छ भने चौथो नम्बरमा साइजु मादा खागेगी थाल्यायो साइज अनुसार चाहिँ मूल्य पनि फरक हुन्छ भनेर भनेको छ। सुनम लिसनिङ।
사장님, 이거보다 더 큰 사이즈는 없어요? 사장님, 이거보다 더 큰 사이즈는 없어요?
अब क्वेसनले के भन्यो भन्दाखेरि साजाङनिम इगोभोदा थ खुन साइजनुन अप्सयो योभन्दा ठुलो साइजको चाहिँ छैन भनेर भनेको छ। अब एक नम्बरले भन्छ हानबन यी खेल्लो विषय एकपटक यो लगाइ हेर्नुहोस् त भनेर भन्यो। दोस्रो नम्बरमा यो मिल्न सक्छ। अब दोस्रो नम्बरमा के भन्यो भन्दाखेरि सेक्कारी आज फागायो, अब योभन्दा ठुलो छैन भनेपछि यो रङ चाहिँ आज छ्यात्तै उज्यालो छ भन्ने कुरा आन्सर हुने भएन।
छागुन साइजुरु फाकेजुरुल योभन्दा ठुलो छैन भनेपछि अब सानोको कुरा हुने भएन। अर्को चौथो नम्बरमा साइजुमादा खागेकी थाल्लायो, अब योभन्दा ठुलो छैन भन्ने कुरा गरेको छ, ताकि पैसाको कुरा अनि मूल्यको कुरा चाहिँ गरेकै छैन। त्यसैले अप्सन नम्बर 1 चाहिँ करेक्ट आन्सर है त। यस्तै क्वेसन नम्बर 33 मा भनेको छ थम थुतगु इयजेनुन मारुल खोरिसेप्सियो भनेर भनेको छ। मिल्ने कुरा छान्नुहोस् भनेको। ओल्गुबुल फल्स थास फरेसयो भनेर भनेको छ। 2 नम्बरमा छ इबनधारे ओल्गुबी वल्ला गदन्यो वल्लात गदन्यो, यो पटक चाहिँ यो महिना चाहिँ तलब बढेको कारणले हो भनेर भनेको छ। तेस्रो नम्बरमा साङे खुमी अन्जे नावन्जे आलगु सेवायो भनेर भनेको छ। तेस्रो नम्बरमा यागान खुनबरुल हेनुन्ते सुदाङ्गी मान्जे आनायो भनेर भनेको छ। धेरै आएन, रात्रि काम गरे पनि थप काम गरे पनि चाहिँ के पैसा चाहिँ भत्ता चाहिँ धेरै आएन भनेर भनेको छ। 4मा भने 3मा साङ्गे खुमी अन्जे नाउन्जे आलगु सिपयो, कहिले साङ्गे खुमी चाहिँ यो कहिले आयो त्यो चाहिँ आल्गा सिपयो जान्न चाहन्छु भन्यो। दोस्रो नम्बरमा यो पटक चाहिँ यो महिनाको तलब बढेर आएकोले हो भन्यो। र 1 नम्बरमा तलब चाहिँ के हो छ फल्स पहिले नै सबै कि पठाइसकेको कारणले हो भनेर भनेको छ। अब सुनौँ है त।
월급 명세서를 보니까 월급이 많이 나왔네요. 월급 명세서를 보니까 월급이 많이 나왔네요.
월급 चाहिँ तलब मेङ्सेसहरू विवरण पत्र हेरे तलब चाहिँ बढी आए जस्तो छ नि भन्न खोजेको छ। त्यसैले भन्दाखेरि अब के होला त आन्सर? तलब विवरण पत्र हेरेको तलब बढी आए जस्तो छ, के कारणले होला भन्दाखेरि इबनधारे 월급이 올라거든요, तलब चाहिँ बढेकोले हो भनेर भनेको छ। त्यसैले अप्सन नम्बर 2 करेक्ट आन्सर है त। यस्तै प्रश्न नम्बर 34 मा छ थामुल थुतगो थुरुन नेवाङ्वा ख्वानगेन्दुन खुरिमुल खुरिसिप्सियो भनेर भनेको छ। अब यहाँनिर छेपम रेन्जी फुल्लेथ भनेर भनेको छ। सुर्याङ मात्रा हान्दै अनि खागेक मूल्य चाहिँ सुनौँ है त।
안녕하세요. 집에서 쓸 프린터 사고 싶어요.
문서용인가요? 사진도 출력하시나요?
주로 문서용이에요.
그러면 이 레이저 프린터가 적합해요. 가격은 25만 원이에요.
안녕하세요. 집에서 쓸 프린터 사고 싶어요.
문서용인가요? 사진도 출력하시나요?
주로 문서용이에요.
그러면 이 레이저 프린터가 적합해요. 가격은 25만 원이에요.
अब अन्तिममा के भन्छ भन्दाखेरि खागेकी चाहिँ इसिप ओमान ओन इयो भनेर भनेको छ। इसिप ओमान ओन इयो भनेर भन्दाखेरि चाहिँ अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर हुने भयो। अब 1 नम्बरमा के भने हुन्थ्यो भने सिबो मान ओन इयो भनेको भए अप्सन नम्बर 1 हुन्थ्यो। अनि 3 चाहिँ के हुन्थ्यो भन्दाखेरि सामसिप ओमान ओन इयो भनेको भए चाहिँ अप्सन नम्बर 3 मिल्थ्यो। त्यसैले अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर रहेको छ। यस्तै क्वेसन नम्बर 35 मा रहेको छ थम थुतगु थुरुन न्युङ्गा ख्वानगेतनुन खुरिमुल खुरुसिप्सियो भनेर भनेको छ। अब यहाँनिर चाहिँ
우리 내일 몇 시에 만날까요?
오후 3시 반은 어때요?
좋아요. 그럼 카페 앞에서 만나요. 우리 내일 몇 시에 만날까요?
오후 3시 반은 어때요?
좋아요. 그럼 카페 앞에서 만나요.
अब के भन्दाखेरि भोलि कतिखेर भेट्ने भन्दाखेरि सेसी फान भनेको अब कति, सेसी फान भनेको 3:30 बजे, अब नेसी फान भएको भए 4:30 बजे अप्सन नम्बर 4 आन्सर हुन्थ्यो। एकचोटि यो घडीको इमेज हेर्नु भएको छैन, यो बुझ्नु भएन यो घडी र मूल्यको भने एकचोटि हामीले योभन्दा अगाडिका भिडियोहरू चाहिँ बनाइसकेका छौँ, त्यहाँ गएर पनि धेरै यस्ता चित्रहरूको त्यहाँ चाहिँ लिसनिङ तपाईँहरू सुन्न सक्नुहुन्छ। त्यसपछि यो यस्तो चित्रहरू आयो भने एकदमै सजिलो हुनेछ है त। यसमा पनि फेरि 36 मा पनि यङसुजुन बिलको कुराहरू गरेको छ। यस्तो भिडियो तपाईँहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला, हामी छुट्टै भिडियो पनि उपलब्ध गराउनेछौँ। र यो चाहिँ हामीले भिडियोभन्दा अगाडि 1-1.5 महिना अगाडि चाहिँ यस्ता भिडियो धेरै चाहिँ बनाइसकेको कारणले त्यहाँ गएर पनि हेर्नुहोला। अप्सन नम्बर सुनिहालौँ है त, के भन्छ लिसनिङ नै।
안녕하세요.
양말 몇 켤레 사고 싶어요.
네, 어떤 색이나 사이즈로 드릴까요?
검은색 남성용 사이즈로 3켤레 주세요.
네, 3켤레에 15,000원입니다.
안녕하세요. 양말 몇 켤레 사고 싶어요.
네, 어떤 색이나 사이즈로 드릴까요?
검은색 남성용 사이즈로 3켤레 주세요.
네, 3켤레에 15,000원입니다.
अब केटीले सेखलले अन्तिममा सेखेलले जुस्यो भनेर भनेको 3 जोडा चाहिँ यङमाल दिनुहोस् भनेर भनेको छ। अनि केटाले मूल्य के भन्छ भन्दाखेरि मान ओछन ओन यो भनेर भन्यो। अप्सन नम्बर 4 चाहिँ यसको करेक्ट आन्सर है त। यस्तै अप्सन नम्बर प्रश्न नम्बर 37 मा रहेको छ उचेगुगुङ अधि उचेगु घोला कार्यालय चाहिँ कहाँ रहेको छ भनेर भनेको छ। लिसनिङ 1 मा सुनौँ।
병원 옆에 있습니다. 병원 옆에 있습니다.
병원 अस्पतालको छेउमा छ। अब अस्पताल यहाँ छ, अब यो उचेगु यहाँ छ, यो मिलेन। Option number 2।
편의점 건너편에 있습니다. 편의점 건너편에 있습니다.
अब फेनिजम यहीँनिर छ, उचेगु यहीँनिर छेउमा छ। अब के खन्न फेन पारिपट्टि छ भनेर मिलेन।
은행 건너편에 있습니다.
उनिङ खन्न फेने इसम्निदा यो
은행 건너편에 있습니다.
बैङ्कको पारिपट्टि छ भने अप्सन नम्बर 3 मिल्न सक्छ। 4 पनि सुनौँ।
경찰서 앞에 있습니다.
अब ख्याङसाल्स आफै
경찰서 앞에 있습니다.
Option number ख्याङसाल्सको आफै इसम्निदा भनेर भनेको छ, अगाडि छ भनेर भनेको छ। अप्सन नम्बर मिलेन, त्यसैले अप्सन नम्बर 3 करेक्ट आन्सर है त। यस्तै प्रश्न नम्बर 48 देखि 40 सम्म हेरौँ। के भनेको छ, थम थुतगो छिलमने आलमाजुन थेदाबुल खोरोसिप्सियो भनेर भनेको छ। प्रश्न नम्बर 38 मा के भन्छ भन्दाखेरि थम जुङ थुनुन नेउगा खातुन खसुल मोसिमनेका, त्यो सुनेपछि सम्बन्धित कुरा चाहिँ के हो भनेर भनेको छ। अप्सन नम्बर ए फोजाङ्गिनुन ओनुन ओजन भो थखेसोक ममछोसुम्निदा भनेर भनेको छ। प्याकिङको कामहरू चाहिँ बिहानदेखि चाहिँ खेसोक लगातार नरोकिकनै भइरहेको छ भनेर भनेको छ। दोस्रो नम्बरमा खिगे छमगमल आनेस भनेर भनेको छ। अझै बुथ मन्जेगा पालसिङ सुम्निदा भनेर भनेको छ। तेस्रो नम्बरमा छ फोजाङ खेगा ममसुन युनुन के भनेको छ भने रोलर हे फोजाङ हागी खेल्लेगी तेमुनि इम्निदा भनेर भनेको छ। अनि 4 नम्बरमा छ छागब जाने खिगी रुल छमगम हामेन सागुना छेपुल सुनसाङ्गी सेङ्गिल्सु इसुम्निदा भनेर भनेको छ। अब यहाँ लिसनिङ सुनौ के भन्छ।
반장님, 포장기가 자꾸 멈춰서 생산이 늦어지고 있어요.
어제까지는 잘 돌아갔는데 오늘 갑자기 왜 멈추죠? 먼저 전원을 꺼보세요.
오전에는 문제 없었는데 오후에 연속 작업하면서 멈추기 시작했어요.
아, 롤러에 포장지가 걸렸네요. 작업 전 점검 안 했어요?
죄송합니다. 오늘 주문량이 많아서 제대로 확인 못했어요.
아무리 바빠도 기계 점검은 꼭 해야 해요. 안 그러면 사고나 제품 손상이 생길 수 있어요.
반장님, 포장기가 자꾸 멈춰서 생산이 늦어지고 있어요.
어제까지는 잘 돌아갔는데 오늘 갑자기 왜 멈추죠? 먼저 전원을 꺼보세요.
오전에는 문제 없었는데 오후에 연속 작업하면서 멈추기 시작했어요.
아, 롤러에 포장지가 걸렸네요. 작업 전 점검 안 했어요?
죄송합니다. 오늘 주문량이 많아서 제대로 확인 못했어요.
아무리 바빠도 기계 점검은 꼭 해야 해요. 안 그러면 사고나 제품 손상이 생길 수 있어요.
हो, यो लिसनिङ सुनिसक्नु भएको होला। विशेष त यहाँनिर कुरा गर्दै गर्दाखेरि के भन्छ भन्दाखेरि साउजीले चाहिँ रोलरको कारणले होला भनेर भनेको छ। त्यसैले अप्सन नम्बर 3 चाहिँ यसको करेक्ट आन्सर रहेको छ है त। यस्तै प्रश्न नम्बर 39 मा पनि तलको सुनेर चाहिँ जवाब चाहिँ आन्सर चाहिँ छान्नुहोस् भनेर भनेको छ। थाम छुङ थुरुन न्योङ्गा खातुन खसुल मौसिम नेका भनेर भनेको छ। दिएको सुनेर चाहिँ सम्बन्धित कुरा छान्नुहोस् भनेर भनेको छ।
अप्सन नम्बर 1 मा भन्छ यजानुन छमारे सप्ताहन्तमा यङवाग्वाने खाल एजङ इम्निदा। अब केटीको चाहिँ सप्ताहन्तमा चाहिँ फिल्म हलमा चाहिँ जाने योजना छ भनेर भनेको छ। दोस्रो नम्बरमा नाम्जानुन छमारे थोसङग्वाने खाल एजङ इम्निदा। नाम्जा केटाको चाहिँ सप्ताहन्तमा चाहिँ पुस्तकालयमा जाने योजना छ भनेर भनेको छ। अर्को 3 नम्बरमा भनेको छ नाम्जावा यजानुन छमारे खाते सँगै चाहिँ यङवारुल फल एजङ इम्निदा, दुईटै चाहिँ सँगै गएर फिल्म हेर्ने चाहिँ योजना छ भनेर भनेको छ। 4 नम्बरमा यजानुन छमारे सप्ताहन्तमा थोसगवाने खास गएर छेगुल इगुल एजङ इम्निदा, केटी चाहिँ सप्ताहन्तमा चाहिँ पुस्तकालयमा गएर किताब पढ्ने विचार छ भनेर भनेको छ। लिसनिङ सुनौ।
드르가 씨는 주말에 뭐 할 거예요?
저는 도서관에 가서 책을 읽을 거예요. 마두카루 씨는요?
저는 영화관에 가서 영화를 볼 거예요.
마두카루 씨, 주말 즐겁게 보내세요.
드르가 씨도요. 드르가 씨는 주말에 뭐 할 거예요?
저는 도서관에 가서 책을 읽을 거예요. 마두카루 씨는요?
저는 영화관에 가서 영화를 볼 거예요.
마두카루 씨, 주말 즐겁게 보내세요.
드르가 씨도요.
अब के भन्छ भन्दाखेरि अब अप्सन नम्बर 1 ले यजानुन केटी चाहिँ सप्ताहन्तमा चाहिँ फिल्म हलमा जाने कुरा भनेको छ, तर केटीले चाहिँ किताब पढ्न थोसागनमा जाने भनेको छ। त्यसैले अप्सन नम्बर 4 चाहिँ सही भयो। तर 1 नम्बर चाहिँ बरु केटाले चाहिँ सप्ताहन्तमा फिल्म हल हेर्न जाने भनेको थियो। अप्सन नम्बर 1 मिलेन। दोस्रो नम्बर नाम्जा छमारे थोसगने, नाम्जा चाहिँ होइन, यजा चाहिँ थोसगनमा जाने हो। अनि तेस्रो नम्बरमा नाम्जा र केटा चाहिँ नाम्जा केटा र केटी चाहिँ सँगै चाहिँ जाने भनेको, तर केटीले के भन्छ भने सप्ताहन्त चाहिँ छाल फोने सुम्नेदा राम्रोसँग बिताउनु होला भनेर दुइटै छुट्टिन्छन्। त्यसैले यो कुरा पनि मिलेन। अप्सन नम्बर 4 चाहिँ केटी चाहिँ सप्ताहन्तमा पुस्तकालयमा गएर किताब पढ्ने कुरा चाहिँ सही आन्सर रहेको छ, अप्सन नम्बर 4 है त। यस्तै लास्ट क्वेसन प्रश्न नम्बर 40 मा रहेको छ, थामजुङ यसङी इरबरेनुन मोल्कनुन मौसमने का भनेर भनेको छ। अब चाहिँ यहाँ केटीले चाहिँ बिर्सेको सामान चाहिँ के हो भनेर भनेको छ। इरबरेनुन भनेको बिर्सिएको, मुल्कनुन सामान चाहिँ मौसमने का के हो भनेर भनेको छ। अर्को 1 नम्बरमा छागुन खाबाङ भनेको सानो झोला, नोरान्सेक उसान, नोरान्सेक उसान छाता भनेर भनेको छ। अनि छाङ फाकुनी भनेर भनेको छ। अर्को 4 नम्बरमा सोन सुगन भनेर भनेको छ। सोन भनेको हाते, सुगन भनेको रुमाल भन्न खोजेको है त।
실례합니다. 오늘 버스에서 파란색 우산을 잃어버렸습니다.
언제 어느 버스에서 내리셨는지 알려주시겠어요?
오전 10시쯤 148번 버스에서 내렸습니다. 우산 안에는 작은 손수건도 들어 있습니다. 실례합니다. 오늘 버스에서 파란색 우산을 잃어버렸습니다.
언제 어느 버스에서 내리셨는지 알려주시겠어요?
오전 10시쯤 148번 버스에서 내렸습니다. 우산 안에는 작은 손수건도 들어 있습니다.
अब यहाँनिर केटीले के भन्छ भन्दाखेरि चाहिँ गाडीमा हिँड्दै गर्दाखेरि चाहिँ के छुट्यो, मेरो चाहिँ एउटा छाता छुट्यो र त्यो छाताभित्र चाहिँ सुनसुगन सानो रुमाल पनि थियो भनेर भनेको छ। छागुन खाबाङको छुटेको कुरा गरेको छैन, यो अप्सन नम्बर 1 मिलेन। दोस्रो नम्बरमा नोराङसेक, अब यहाँनिर चाहिँ नोराङसेक भन्छ तर त्यहाँ चाहिँ फारान्सेक उसान चाहिँ छुटेको, त्यसैले नोराङसेक मिलेन। छाङमा यो छाङफाको छाङफाको पनि मिलेन। सोनसुगन चाहिँ त्यही भित्र चाहिँ सानो चाहिँ सोनसुगन पनि थियो भनेर भनेको छ। 2 नम्बरमा किन भन्दा मिलेन भन्दाखेरि त्यहाँनिर फारान्सेक चाहिँ छुटेको थियो तर यहाँ नोराङसेक भनेको छ, त्यसैले अप्सन नम्बर 4 करेक्ट आन्सर है त। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।